विवादमा रहेको पोखराको प्रमुख पर्यटकीय गन्तव्य पाताले छाँगो अर्थात डेभिज फल्समा भइरहेको अवरोध तत्कालका लागि हटेको छ। पोखरा महानगरपालिकाको आह्वानमा बसेको सर्वपक्षीय बैठकले विवाद समाधान गरी डेभिज फल्स तत्काल नियमित सञ्चालन गर्ने निर्णय गरेको हो। महानगर प्रमुख धनराज आचार्यको आह्वानमा बसेको बैठकले डेभिज फल्स महानगरपालिका आफैले कानून बमोजिम पर्यटन शुल्क उठाई सञ्चालन गर्ने, पर्यटकका लागि खुल्ला गर्ने र महालेखा परीक्षकको कार्यालयले औल्याएको बेरुजु फर्स्यौटका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। सहमतिको निर्णयसँगै सोमबार बिहान स्थानीय र महानगरका प्रतिनिधिको उपस्थितिमा डेभिज फल्सको गेटमा लागेको ताला खोलिएको छ। छाँगोमा प्रवेश गर्न महानगरले आर्थिक ऐन अनुसार नयाँ टिकट दर तोकेको छ। विद्यार्थीका लागि 30, नेपाली नागरिकका लागि 50 र विदेशीका लागि 150 रुपैयाँ तोकिएको छ।
पोखरा महानगरपालिकाको आर्थिक ऐनमा जे व्यवस्था छ त्यही अनुसारको टिकट दर हुन्छ। आजबाट टिकट दर हुने भनेको विद्यार्थीहरूका निमित्त 30 रुपियाँ हुन्छ, नेपालीहरूका निमित्त, नेपाली पर्यटकहरूका निमित्त 50 रुपियाँ हुन्छ र विदेशी समग्र सबै विदेशी पर्यटकहरूको निमित्त 150 रुपियाँ यो हिसाबको टिकट दर रहेको छ। यही नै हाम्रो आर्थिक ऐनमा प्रश्न यही नै उल्लेख गरेको छ र आजबाट यही नै टिकट दर लागू हुन्छ।
पर्यटकको आयाम थप्ने ठाउँ चाहिँ डेभिज फललाई एउटा पुरानै शैलीले भन्दा नयाँ प्रवर्धन गरेर अगाडि गएर यहाँ 17 नम्बरवासीको एउटा जीवन उज्जवल हुने, व्यवसायहरूको साथसाथै महानगरको पनि स्रोत हुने र स्कुललाई पनि पाइरहेको कुरा कन्टिन्यू पाउने।
छाँगोमा पुराना कर्मचारीबाटै काम गर्ने गरी महानगरले व्यवस्था मिलाएको छ। छाँगोको सञ्चालन र व्यवस्थापन 2034 सालदेखि छोरेपाटन माविले गर्दै आएको थियो। पाताले छाँगोको सम्पूर्ण सञ्चालन र व्यवस्थापन महानगरपालिकाको नियन्त्रणमा लिएर प्रवेशद्वारमा महानगरपालिकाले माघ 1 गतेदेखि सिलबन्दी गरेको थियो। महालेखा परीक्षकको कार्यालयले राजस्व सङ्कलन सम्बन्धी सम्पूर्ण कार्य महानगरपालिकाले गर्नुपर्ने निर्देशनात्मक आदेश दिएपछि छाँगो महानगर आफैले सञ्चालन गर्न लागेको हो। महानगरले सेती क्यानोन प्रालीलाई छाँगोमा सिसाको पुल निर्माण र अन्य पूर्वाधार विकास आयोजना सञ्चालन गर्न 40 वर्षका लागि जिम्मा दिने सम्झौता गरेको थियो। त्यही सम्झौताप्रति स्थानीयले विरोध गरेका हुन्।
महानगरपालिकाले प्राइभेट पब्लिक पार्टनरसिपमा 40 वर्षका लागि नदिने गरी, नदिनको लागि हामीले गर्दै छोरेपाटन माध्यमिक विद्यालयको भविष्यको सुनिश्चितता गर्दै यस्ता सही छाप दुई थरी नगर्ने गरी हामीले तपाईहरुलाई सजग गराउनको लागि हामी ताला खोल्ने निर्णय गरेका छौँ। पर्यटकीय राजधानी भएको भएर इमान्दारिता, नैतिकता राजनीतिक दलमा यहाँ 17 नम्बरमा छ भनेर देखाउनका लागि हामी ताला खोल्दैछौँ।
अब छाँगो र आसपासको जमिनसहित छाँगोदेखि फेवा बाँधसम्मको 1.5 किलोमिटर पार्दी खोलाले चर्केको भाग पनि प्रयोग गरिनेछ। विद्यालय पनि यसअघि नै महानगरलाई छाँगो सञ्चालन गर्न दिन राजी भइसकेको थियो। विवाद तत्कालका लागि बन्द साम्य भएपछि पोखराको प्रमुख पर्यटकीय गन्तव्य 13 दिनको बन्दपछि सोमबारबाट खुल्ला भएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।